आदरणीय दर्शकवृन्द, अहिले म झापा जिल्लाको दमक नगरपालिकामा छु। मसँग हुनुहुन्छ गिरीश भेटवाल मेरो साथमा। अब हामी यो दमक बजारबाट केही मासतिर दमक नगरपालिकाकै वडा नम्बर 2 मा जानेछौँ। एकजना समाजसेवी व्यक्तित्व जो समाजका हरेक समस्याहरूसँग घुलमिल हुँदै दमकवासीका बीचमा, आम झापाली जनताहरूका सुख दुःखका बीचमा रम्दै र साथ सहयोग दिँदै आउनुभएको छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। यहाँहरूले यो भिडियोमा त्यो कुराकानी हेरेर त्यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला।
सब्सक्राइब र यो भजन कीर्तनको केन्द्रीय समितिको म अहिले सहसचिव छु। अब यसको स्थापना बारे पनि अलिकति म केही भनौँ।
भनौँ।
हामीले यहाँ दमकमा धेरैवटा कीर्तन मण्डलीहरू गाउँ गाउँमा छ्यास छ्यास सबैतिर भएको थाहा पायौँ, तर एउटा कीर्तन मण्डलीसँग अर्को कीर्तन मण्डलीको कुनै सम्बन्ध नभएको त्यस्तो पाइयो। म अब 20, 25, 30 वर्ष अगाडिदेखि नै अलिकति भजन कीर्तनमा अलिकति मलाई रुचि राख्ने मान्छे हुँ, मलाई रुचि लाग्छ र म अलिकति त्यसमा आबद्ध पनि छु। र त्यसै क्रममा चाहिँ त्यस्तो अवस्था भइसकेपछि हामीले के गर्यौँ भने अब यो धेरैवटा कीर्तन मण्डलीहरू छुट्टा छुट्टै हुनुभन्दा अब हामी एउटा सानो दुई चारवटा मात्रै कति सकिन्छ त्यतिको चाहिँ एउटा समिति गठन गरौँ र अनि हामी त्यसरी सञ्चालन गरी हेरौँ कस्तो हुन्छ भनेर हामीले दमकमा सबैभन्दा पहिला केही केही कीर्तन मण्डलीहरू 8-10 वटा कीर्तन मण्डलीहरूलाई भेला गरेर अनि दमकको धनेश्वर मन्दिरमा क्षमा पूजा भन्ने एउटा पूजाको नाम राखेर हामीले सामूहिक पूजा गऱ्यौँ। र त्यो सामूहिक पूजा चाहिँ लक्ष्य भनेको चाहिँ हाम्रो जुन विनाशकारी भूकम्प गयो 72 सालमा, त्यो विनाशकारी भूकम्पको लागि हामीले चाहिँ अब के दिन सक्छौँ र सम्झनासम्म दिउँ भनेर हामीले क्षमा पूजा गऱ्यौँ। र त्यो क्षमा पूजादेखि पछाडि हामीले 8-10 वटा कीर्तन मण्डली त्यहाँ जम्मा भएर रहँदाखेरि एकदम अरू पनि कीर्तन मण्डलीहरू त्यसमा आबद्ध हुन पाए हुन्थ्यो भन्ने हामीले त्यस्तो खालको मनसाय बुझ्यौँ र हामीले अलिकति पहल गऱ्यौँ। पहल गर्दाखेरि दमकभरिका कीर्तन मण्डलीहरू जम्मा 38 वटा कीर्तन मण्डली रहेछन्। त्यो 38 वटा कीर्तन मण्डलीलाई हामी जम्मा गरौँ र अनि एउटा यसको छाता सङ्गठन एकीकृत गरेर चाहिँ एउटा छाता सङ्गठन बनाउँ न त यतिभरिको चाहिँ एउटा कीर्तन मण्डलीको भनेर हामीले त्यो पहल गऱ्यौँ र छाता सङ्गठन बन्यो।
एकीकृत
अब त्यो छाता सङ्गठन बनिसकेपछि
छाता सङ्गठनको नाम चाहिँ के राख्नुभयो?
भजन कीर्तन छाता सङ्गठन दमक भनेर राखियो।
अच्छा।
र त्यो छाता सङ्गठन भइसकेपछि अनि त्यसलाई अब दर्ता गरेर मात्रै त्यो सञ्चालन गर्नु पर्दो रहेछ।
हो।
हामीलाई त्यो पहिला थाहा पनि थिएन। त्यसले गर्दाखेरि अब दर्ता गर्न चन्द्रगढीमा गइयो। चन्द्रगढीमा दर्ता गर्न जाँदाखेरि छाता सङ्गठन भनेर यो रहन अलिकति विधान अनुरूप अथवा हामीलाई पनि अलिक अप्ठ्यारो पर्छ। यसरी कीर्तन भजनहरूको चाहिँ संयुक्त सङ्गठन नेपालभरि काहीँ पनि नभएको हुँदा
हजुर।
पछि विस्तार गर्न सकिने ठाउँ राखेर यसलाई केन्द्रीय समिति जसको अधिकार चाहिँ मेचीदेखि महाकालीसम्म पछि हुन सकोस् भन्ने हामीले आश्वासन पायौँ। एउटा उखान छ, ढुङ्गो खोज्दा देउतै मिलो।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीले अत्यन्तै खुसी भयौँ र हामी केन्द्रीय समिति हाम्रो दर्ता भयो।
भजन कीर्तन
र भजन कीर्तन मण्डली केन्द्रीय समिति दमकमै रह्यो।
दमकमै रहने गरी
त्यतिखेर भनेको चाहिँ दमकभरिका कीर्तन मण्डलीहरूको थियो र हामीले तदर्थ समिति गठन गऱ्यौँ। तदर्थ समितिले विधान बनायो।
हजुर।
विधानदेखि पछाडि हामीले पहिलो अधिवेशन गऱ्यौँ, साधना सभा भनौँ।
हजुर।
त्यसमा चाहिँ हामीले दमकभरिकै कीर्तन भजनका प्रतिनिधिहरूलाई गरेर अनि त्यसको चाहिँ एउटा कमिटी भनौँ। अब त्यो कमिटीले फेरि दोस्रो अधिवेशन गर्यो। दोस्रो अधिवेशनबाट फेरि हामीले अरूतिर पनि विस्तार गर्दै गयौँ, जस्तो गौरादह नगरपालिका भयो, यता झापा गाउँपालिका पनि हामीले गठन गरिसकेका छौँ, कन्काई नगरपालिका पनि गठन गरिसकेका छौँ, सिजुवातिर पनि गठन गरिसकेका छौँ, मोरङतिर पनि गठन गरिसकेका छौँ।
मोरङ पनि संस्था विस्तार भयो।
मोरङ विस्तार क्रमशः हुँदैछ। र हामीले त्यस्तै धेरै ठाउँमा समिति विस्तार गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ धेरै ठाउँबाट प्रतिनिधित्व भएर अस्ति गत जेठ 4 गते हाम्रो दोस्रो अधिवेशन भयो। त्यहाँदेखि अहिले हामी 23 जनाको हाम्रो केन्द्रीय समिति छ। हामीले जिल्ला पनि,
केन्द्रीय समितिमा यहाँ पनि हुनुहुन्छ कि के छ कार्य समितिमा?
हजुर, म चाहिँ पहिला अब कार्य समितिमा सदस्य थिएँ है, र अहिले चाहिँ म सहसचिव
हजुर, केन्द्रीय सहसचिव,
छु। अनि हामीले पहल गरेर अहिले झापा जिल्ला समिति पनि गठन गरेको छ, जम्मा 11 जनाको समिति।
जिल्ला समिति।
हजुर। र अनि हामीले नगर कमिटी दमक अरू पनि धेरै अहिले समिति गठन गर्ने प्रक्रियामा छ।
यो भजन कीर्तन जुन संस्था छ, गर्ने संस्था, यसमा लागिरहँदा आफूलाई पनि भजन गाउँ गाउँ जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर।
हजुर,
होइन, म त पहिलादेखि नै अब भजन गाइरहेको मान्छे हो।
एउटा भजन सुनाउन त अब
मलाई त अब त्यो अब एउटा भजन भन्नाले मैले आफ्नै मौलिक नै भन्नु नै राम्रो होला होइन।
हुन्छ, त्यो मौलिक भयो भने अझ राम्रो, सुनमा सुगन्ध।
अब यहाँ भर्सक अब कृष्णकै भजनहरू गाउने हाम्रो चलन पनि छ बढी होइन।
हजुर हजुर
अब त्यो मेरो मौलिक पनि हो र म त्यो गाउँ त एउटा।
हजुर,
ल।
हुन्छ,
हे कृष्ण काले नि हौ बाँसुरी वाले, हे कृष्ण काले नि हौ बाँसुरी वाले, जप्दैछौँ है हजुर तिम्रो नाम, जप्दैछौँ है हजुर तिम्रो नाम। यो घरमा आयो नि हौ कीर्तनै गायौँ, यो घरमा आयो नि हौ कीर्तनै गायौँ, यो घरमा आयो नि हौ कीर्तनै गायौँ, छोडेर है हजुर सबै काम, छोडेर है हजुर सबै काम। अब यस्तै छोटो छोटो टाउको टाउको, अब सबै भन्न साध्य पनि हुँदैन होइन।
धन्यवाद।